नमस्कार। र विशेष गरी आजको यस दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको क्षेत्रीय कार्यालय रिजनल अफिस उद्घाटन समारोहका अध्यक्ष श्री विनय देवानजी, त्यसरी नै ब्याङ्कका चेयरम्यान श्री आरपी निरौला सर, त्यसरी नै डिआरसिएस कोअपरेसन डाइरेक्टरेटबाट आउनुभएका हाम्रा सिडिओ डी डुक्पा सर, त्यसरी नै माननीय डाइरेक्टरज्यूहरू, विभिन्न कृषि अनि अकृषि सहकारी संस्थाबाट आउनुभएका शिक्षक मित्रगणहरू, सहकारी बन्धुहरू सबैलाई सम्बोधनमा राख्दै आज यो विशेष यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको इतिहासमै भनौँ एउटा एडमिनिस्ट्रेटिभ विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन्स, जुन दार्जिलिङ डिस्ट्रिक्ट एउटा थियो, मैले अघि तल पनि भन्दै थिएँ, र पहाडी दार्जिलिङ हिल, दार्जिलिङ हिलमा दुईवटा जिल्ला, म त दार्जिलिङ हिल भन्छु, दार्जिलिङ हिलमा कालेबुङ जिल्ला पनि छ, दार्जिलिङ हिल हो र दार्जिलिङ हिलमा दार्जिलिङ डिस्ट्रिक्ट र कालेबुङ डिस्ट्रिक्ट छ। र डिस्ट्रिक्ट भएपछि यो ब्याङ्किङ कोअपरेसनको चाहिँ cooperative bank, cooperative department, cooperative directorate छ। र यो कतिवटा कुरोमा चाहिँ डिस्ट्रिक्ट वाइज चाहिँ कतिवटा डाटाहरू चाहिन्छ, गभर्मेन्टलाई चाहिँ डिस्ट्रिक्ट वाइजै डाटाहरू चाहिन्छ। र अब दुईवटा डिस्ट्रिक्टको अलग अलग दुईवटा डिएम हुनुहुन्छ, दुइटै एडमिनिस्ट्रेटिभ सबै प्रोटोकलमा सबै डिस्ट्रिक्टको आफ्नो आफ्नो हेडहरू छन् र उहाँहरूलाई डिस्ट्रिक्ट वाइजै चाहिन्छ कतिवटा कुराहरू। र यसले गर्दाखेरि हामीले जब डिस्ट्रिक्ट भएर यसलाई जब इम्प्लिमेन्टेसन सुरु हुँदै साथै हामी बोर्ड अफ डाइरेक्टर्स जो छौँ, हामी निर्देशक मण्डली, हामीले महसुस गरिरहेका थियौँ हाम्रो ब्याङ्कलाई, हेड अफिसलाई जुन एउटा चाप सृष्टि भइरहेको छ र असुविधा भइरहेको छ र हाम्रो मेम्बरहरूलाई, विशेष गरी मेम्बरहरूलाई एउटा पहिल्यैदेखि नै एउटा असुविधा भइरहेकै थियो र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर र एउटा हामीले एउटा बाटो निकालेको हो यो एउटा क्षेत्रीय कार्यालय बनाएर। र आज यो यसको विधिवत उद्घाटन मात्रै हो आज, र यसलाई केही समय लाग्ला। यसलाई हामीले संरचना ढाँचा कतिवटा सेक्सनहरू, कतिवटा यहाँ दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर काम गर्नुपर्दा कतिवटा आज हामीले डेपुटी जेनरल म्यानेजर रोशन शर्माजीलाई यहाँनिर यसको इन्चार्ज, यसको चार्ज पदभारमा आज हामीले उहाँ प्रथम हुनुहुन्छ र त उहाँले अब के के गर्ने, कुन कुन क्षेत्रलाई लिएर गर्ने, अघि एकजना सदस्यले भन्नुहुँदै थियो। र अब तपाईँहरूलाई हामीले के के चाहिँ सेवा दिन सक्छौँ यहाँबाट, के के चाहिँ हामीले यहाँबाट यो रिजनल अफिसबाट गर्न सक्छौँ भन्ने कुरो चाहिँ चाँडै नै हामी यसलाई रोडम्याप तयार गर्नेछौँ, ब्लुप्रिन्ट तयार गर्नेछौँ र त्यो अनुसार नै हामी काम गर्नेछौँ। अब सम्बन्धित डिपार्टमेन्ट अफिसरहरू हुनुहुन्छ उहाँहरूसँग बसेर र कोअपरेसन डाइरेक्टरेट साथै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग बसेर जसरी हुन्छ यो कोअपरेटिभ मुभमेन्टलाई चाहिँ, यो कोअपरेटिभ अरू त ब्याङ्क हो, विभिन्न ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्क, नेसनलाइज ब्याङ्कहरू, तर हाम्रो चाहिँ यो ब्याङ्क मात्रै होइन, यो त एउटा मुभमेन्ट पनि हो, यो अभियान हो, कोअपरेटिभ त अभियान हो यो। र हामी गाउँ बस्ती कमानहरूमा गएर जुन हामीले इकोनोमिक डेभलपमेन्टको लागि, सोसियो इकोनोमिक डेभलपमेन्टको लागि जुन कामहरू गरिरहेका छौँ, यसमा यो रिजनल अफिसले एउटा प्रमुख भूमिका त्यसले निर्वाह गर्छ भन्ने हामीले सोचेका छौँ र एउटा त्यो लाइनमा हामी काम गरिरहेका छौँ। र यहाँहरू सबैलाई बधाई दिँदै र अब हामी दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको नयाँ ब्रान्चहरू हामी नयाँ, जस्तै हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमै पनि एउटा खोलिँदैछ, अब शीघ्र नै हामी सोनादा ब्रान्च खोलिरहेका छौँ। र यो रिजनल अफिसले खोलेपछि अझ हामीलाई महसुस हुन्छ र हामी त्यस्तो इन्टेरियर क्षेत्रहरू छ जहाँनिर ब्याङ्किङ सेवाहरू पाउन सकेका छैनन्। अब यहाँ हाम्रो अफिसरै बस्नु भएको छ, यहाँसँग ल्याजो राखेर हामी त्यो क्षेत्रहरूलाई पनि ब्याङ्किङ सेवाहरू पुर्याउने, जहाँनिर ठुल्ठुला ब्याङ्कहरू पस्न मानेका छैनन्, त्यहाँको मान्छेले दुःख पाइरहेका छन् र ब्याङ्क मात्रै नभएर अन्य जुन ब्याङ्किङ सेक्टरको माइक्रो फाइनेन्सिङहरू छ हाम्रो कोअपरेटिभको, त्यो मसिनो सिएसपीहरू खोलेर हुन्छ कि कसरी हुन्छ कि एमएससी, अहिले यो प्याक्सलाई एमएससी बनाउने जुन एउटा गभर्मेन्टको प्रोजेक्ट छ, मल्टी सर्भिस सेन्टर, सबै कुरो नै कोअपरेटिभबाट हुन सक्ने थुप्रो प्रोजेक्टहरू अहिले गभर्मेन्टले हातमा लिएको छ, जो चाहिँ कोअपरेटिभ मार्फत गर्ने र यो कोअपरेटिभलाई अगाडि बढाउने र कोअपरेटिभ मार्फत पब्लिकलाई जुन सहायता पुर्याउने काम भइरहेको छ। र यसमा हामी जुन सहकारी यो अभियानसँग हामी आबद्ध भएर काम गरिरहेका छौँ। हामी सबैको हातेमालोले मात्रै यो सम्भव छ। र आज हामी शिक्षकहरू, गाउँका कृषकहरू, व्यवसायी, व्यापारीहरू सबैजना लागेर हामी जुन हाम्रो यो क्षेत्रको लागि आर्थिक उन्नतिको लागि आफै सबल बन्ने जुन अभियानमा हामी लागेका छौँ, साँच्चै नै हामी भविष्यमा गएर अझै यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीले एउटा पूर्वाभास देखिरहेका छौँ। र हामी यो तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छौँ, कालेबुङ डिस्ट्रिक्ट भए पश्चात अहिले Kalimpong District Homestay Tourism Cooperative Society पनि रेजिस्टर भएको छ, जो चाहिँ बङ्गालमै फर्स्ट टुरिज्म कोअपरेटिभ सोसाइटी हो। कहीँ बङ्गालमा कहीँ छैन यो कोअपरेटिभको चाहिँ टुरिज्म कोअपरेटिभ सोसाइटी, र त्यो रेजिस्ट्रेसन भइसकेको छ। र यो 26 तारिक जनवरी डिएमको हातबाट त्यसलाई अनभेल गरिँदैछ, जसले चाहिँ हाम्रो मानिसहरूको अनलाइन मार्केटिङ टुरिज्ममा आज जसको हात छ, जसको कलकत्तामा आफ्नो मान्छे छ, कोही कुनै एजेन्ट पक्रेछ, उसको चाहिँ चलिरहेछ, मासतिर अर्कोले दामी बनाएको छ, उसको चलेकै छैन अब, किन उसको लिङ्कै छैन अब। कि अब बिजनेस टु बिजनेस पुरा कमिसन दिनु परिरहेको छ तल, होइन? 2500 मैले बुक गरेको 1200 पाइरहेको छ, कोही 1000 पाइरहेको छ खास गर्ने मान्छेले। र यो कुरोलाई लिएर हामी वर्तमान बोर्ड अफ डाइरेक्टरले एउटा ठुलो चिन्तन गरेर एउटा टुरिज्म कोअपरेटिभ सोसाइटी पनि गठन भएको छ। र चाँडै नै कालेबुङमा त्यो सक्सेस जुन हामी त्यसलाई अब सक्सेस त भइसकेको छ, तर त्यो जब त्यो एक्टिभ भएर काम गर्नु थाल्छ, अनलाइन जब बुकिङहरू कामहरू गर्न थालिसकेपछि कालेबुङ डिस्ट्रिक्टभरिको होमस्टे ओनरहरूलाई लिएर जुन बनाएको छ, त्यसरी नै दार्जिलिङमा पनि त्यो हामीले काम लिएका छौँ। र त्यति बेर तपाईँहरूकै सहायताद्वारा तपाईँहरूको क्षेत्रमा भएका जुन युथहरू छन्, जसले यो बिजनेसहरू गरिरहेका छन् टुरिज्ममाथि, अहिले जुन कमानतिर बस्तीतिर टुरिज्महरूको गरिरहेछ, तर उहाँहरूलाई मार्केटिङ कसले गर्ने? र कोअपरेटिभले त्यो बिचौलीदेखि बचाएर जुन कमिसन, ठुलो कमिसन लिएर कलकत्तामा टेबल लिएर बस्नेहरू छन्, उहाँहरूले तल बसेर उहाँहरूले नाफा खाइरहेका छन् भने अब चाहिँ सोझै हाम्रो जसले होमस्टेहरू चलाइरहेछन् उहाँहरूलाई फाइदा पुगोस्, हाम्रो बेरोजगार अगाडि बढेर जुन बेरोजगार समस्या चाहिँ समाधान होस् भन्ने हामीले एउटा ठुलो परिकल्पना, एउटा प्रोजेक्ट हातमा लिएका छौँ। र त्यो पनि हामी दार्जिलिङ डिस्ट्रिक्टमा शीघ्र नै यो 2022 बिचभित्रमै हाम्रो रेजिस्ट्रेसन हुनेछ। किन जनवरीमा कालेबुङको भएपछि फेब्रुअरीदेखि हामी यहाँ सुरु गर्नेछौँ। यसमा कतिवटा कोभिडले गर्दाखेरि कतिवटा कामहरू कतिवटा ढिलाइ भइरहेको छ र पनि त्यसमा पनि तपाईँहरूले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा लिँदै यो ठुलो एउटा दार्जिलिङलाई चिनाउने, दार्जिलिङको मान्छेलाई सही बिजनेसको बाटोमा लाने एउटा हामीले होमस्टे टुरिज्म कोअपरेटिभ सोसाइटी जो पनि यसमा संलग्न हुनुहुन्छ, तर जो पनि यहीँ डिस्ट्रिक्टमा बस्ने मात्रै यहीँका जो मानिसहरू छन्, आज कलकत्ताको आएर यहाँ लिजमा लिएर बसेर उनको बिजनेस त भइरहेको छ, तर यहाँको मान्छेको भएको छैन। त्यो नगरेर यहीँको मान्छेलाई अगाडि बढाउने जुन छ र यसले गर्दा यो तपाईँहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ। र तपाईँहरू दार्जिलिङ डिस्ट्रिक्ट जुन एरिया अफ अपरेसनबाट विभिन्न समितिबाट आउनुहुने, स्कुलहरूबाट आउनुहुने सबै प्रतिनिधिज्यूहरूलाई तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो 2022को तपाईँहरूलाई कोअपरेटिभ ब्याङ्कले एउटा उपहार स्वरूप यो रिजनल अफिस दिएको छ र यसलाई अझै हामीले अगाडि बढाएर हामी सबैको हातेमालोले अगाडि बढाउन सकौँ भन्दै र विशेष गरी म बधाई दिन चाहन्छु विनय देवानजीलाई। उहाँहरूले सधैँ नै यो विषयमा हाम्रो बोर्डमा कुरा गर्नुहुन्छ, त्यसरी नै अब पिबी सर र विशेष गरी बधाई म आजको डिप्टी जेनरल डाइरेक्टर, म्यानेजर जो हुनुहुन्छ रोशनजी, उहाँले हामी बोर्डको तर्फबाट सधैँ नै उहाँलाई सहयोग र हामी उहाँलाई गाइड गरेका हुन्छौँ। र यो दार्जिलिङको जुन रिजनल अफिस छ यसलाई हामी फुल फ्लेजेड शीघ्र नै यसलाई सञ्चालनमा ल्याउने हामी तपाईँहरूलाई वचन दिन गर्दछु। धन्यवाद।